कार्यक्रम मुक्तक परिवेश।
हरेक सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा साँझ 7 बजे।
हेर्न नभुल्नुहोला है।
Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। गाउँमा बिरामी आमा अझै मेलापात जानुहुन्छ, म सहरमा कुर्सीमा बसेर खुसी कसरी हुँ। नमस्कार, Creative Arts and Infotainment YouTube च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईँहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज सातौं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। त्यसै गरी यस कार्यक्रमको link Creative Arts and Infotainment YouTube च्यानलको फेसबुक पेजमा पनि सेयर हुने भएकोले सो फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा यो फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र उक्त पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आजका पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका छन्। तीमध्ये कतिपय आज वाचन हुनेछन् भने समय अभावका कारण कतिपय मुक्तकहरू कार्यक्रमको आगामी बसाइमा अवश्य वाचन गर्नेछु। तसर्थ आज कस कसको मुक्तक वाचन हुनेछन्, कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। हो भने कार्यक्रममा मुक्तक वाचनलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। कार्यक्रमको सुरुमा अतिथिको रूपमा आज मैले पछिल्लो समयका युवा मुक्तकार देवराज उपाध्यायको मुक्तक लिएर आएको छु। जन्मस्थान सुदूरपश्चिम बझाङ, जयपृथ्वी नगरपालिका 4 गोलाइ रहेका देवराज उपाध्याय बाल विकास मावि गोलाइबाट एसई दिएर हाल शहीद विश्वबहादुर प्राविधिक शिक्षालय अठाला बझाङमा सिभिल इन्जिनियरिङ पहिलो सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ। अहिलेलाई उहाँकै दुईवटा मुक्तक वाचन गर्नतर्फ लाग्छु। उहाँको पहिलो मुक्तक यसरी सुरु हुन्छ। आज यो कुरा कि त वार कि त पार हुनुपर्छ, जिन्दगी जिउनुको पनि केही सार हुनुपर्छ। आज यो कुरा कि त वार कि त पार हुनुपर्छ, जिन्दगी जिउनुको पनि केही सार हुनुपर्छ। भो धोकेबाज तिमी मेरो पछि नलाग अब, मलाई पनि स्वतन्त्रताको अधिकार हुनुपर्छ, मलाई पनि स्वतन्त्रताको अधिकार हुनुपर्छ। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। पराउँदिन तिमीलाई मन यति भन तिमी, मेरो दिलमा अरू नै छन् यति भन तिमी। पराउँदिन तिमीलाई मन यति भन तिमी, मेरो दिलमा अरू नै छन् यति भन तिमी। तिम्रो बाटोबाट म आफै हट्छु प्रिय, हुनै सक्दैन हाम्रो मिलन यति भन तिमी, हुनै सक्दैन हाम्रो मिलन यति भन तिमी। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा सुदूरपश्चिम जयपृथ्वी नगरपालिका 4 गोलाई बझाङका युवा मुक्तकार देवराज उपाध्यायका दुई मुक्तक वाचन गरिसकेको छु। कार्यक्रमलाई माया गरेर उहाँले अतिथिको रूपमा दुई मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको साहित्य लेखनले बुलन्द चुमोस्, शुभकामना छ। अब भने सामाजिक सञ्जाल मार्फत कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने साहित्यिक मनहरूको मुक्तक वाचन गर्नतर्फ लाग्छु। कार्यक्रमलाई माया गरेर पहिलो मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ दिल्ली प्रसाद खराल घायल, वीरेन्द्रनगर 1 चितवन, हाल युनाइटेड अरब इमिरेट्सबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आँसुलाई पिएर बाँच्ने हिम्मत राख्छु म, खुसी दिएर बाँच्ने हिम्मत राख्छु म। आँसुलाई पिएर बाँच्ने हिम्मत राख्छु म, खुसी दिएर बाँच्ने हिम्मत राख्छु म। दुनियाँ जल्छ भने जलिराखुन् यार, मुटुलाई सिएर बाँच्ने हिम्मत राख्छु म, मुटुलाई सिएर बाँच्ने हिम्मत राख्छु म। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का मुक्तक मन हुनुहुन्छ प्रकाश महरा, मुक्तक प्रेमी, सुर्नया 4 बैतडीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पवित्र नाता पनि टुट्छ समय आएपछि, सिसा जस्तै फुट्छ समय आएपछि। पवित्र नाता पनि टुट्छ समय आएपछि, सिसा जस्तै फुट्छ समय आएपछि। कसैलाई नगर्नु माया प्रेम धेरै भन्दा धेरै, सबैको साथ छुट्छ समय आएपछि, सबैको साथ छुट्छ समय आएपछि। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ हरिश्चन्द्र विवश, बैतडी मेलौलीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आफन्तले पार्न खोज्छन् बर्बादी विचार गर्नु, आरोप लगाइदिन्छन् नाना भाँती विचार गर्नु। आफन्तले पार्न खोज्छन् बर्बादी विचार गर्नु, आरोप लगाइदिन्छन् नाना भाँती विचार गर्नु। अरूको कुरा छोड्नु चार पैसा कमाएपछि सजिलै बिर्सिन्छन् बचपनकै साथी विचार गर्नु। सजिलै बिर्सिन्छन् बचपनकै साथी विचार गर्नु। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ रामबहादुर चन्द, पाटन नगरपालिका 1 बैतडीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। के छ खबर भनी सोध्नेहरूको कमी छैन, स्वार्थ पुरा गरी छोड्नेहरूको कमी छैन। के छ खबर भनी सोध्नेहरूको कमी छैन, स्वार्थ पुरा गरी छोड्नेहरूको कमी छैन। जीवन जसोतसो गरी चलाइराखेको बेला विघ्न बाधाका पर्खाल जोड्नेहरूको कमी छैन। विघ्न बाधाका पर्खाल जोड्नेहरूको कमी छैन। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज सातौं श्रृङ्खलाको बसाइमा छौँ र तपाईँहरूको साथमा छु म नरेन्द्र। यतिखेर अर्को मुक्तक लिन्छु। केआई राजा मेलुङ 3 दोलखाबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हेप्नु अघि अपाङ्ग भनी थाहा भइहाल्छ, मैदानमा उत्र खडा बनी थाहा भइहाल्छ।
हेप्नु अघि अपाङ्ग भनी थाहा भइहाल्छ, मैदानमा उत्र खडा बनी थाहा भइहाल्छ। को शक्तिशाली को कमजोर छ भन्ने कुरा गर विचारको युद्ध अनि थाहा भइहाल्छ, गर विचारको युद्ध अनि थाहा भइहाल्छ। कार्यक्रममा अर्को मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ रेशमा छेत्री रेसु रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मलाई समय नबुझ्नेको घडी उपहार आएपछि, दाइजोमा तिम्रो सम्पत्ति सहित कार आएपछि। मलाई समय नबुझ्नेको घडी उपहार आएपछि, दाइजोमा तिम्रो सम्पत्ति सहित कार आएपछि, साँच्चै भन त के गर्छौ मेरो प्यारो मान्छे तिमी, तिम्रो बिहेमा मेरो मृत्युको समाचार आएपछि, तिम्रो बिहेमा मेरो मृत्युको समाचार आएपछि। सिकेकी रहेछौ दिलसित खेल्ने कला अरू के भनौँ, काँडा दियौ फुलको बदला अरू के भनौँ। सिकेकी रहेछौ दिलसित खेल्ने कला अरू के भनौँ, काँडा दियौ फुलको बदला अरू के भनौँ। छोडी गएको वर्षौँ पछि खबर सोधेकी रहेछौ, घाइते छ मुटु परेको छु थला अरू के भनौँ, घाइते छ मुटु परेको छु थला अरू के भनौँ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो सन्देश कुमार देवकोटा, बाफीकोट 10 रुकुम पश्चिमबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमलाई अर्को मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ शिशिर रसाइली, चन्द्रौटा कपिलवस्तुबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। गर्छौ सधैँ घिनलाग्दो काम सत्ता टिकाउन, देशप्रति हरबखत बदनाम सत्ता टिकाउन। गर्छौ सधैँ घिनलाग्दो काम सत्ता टिकाउन, देशप्रति हरबखत बदनाम सत्ता टिकाउन। ऋणै ऋणले चुर्लुमै डुबेका बेला सरकार कहाँबाट ल्यायो यत्रो दाम सत्ता टिकाउन, कहाँबाट ल्यायो यत्रो दाम सत्ता टिकाउन। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज सातौं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे creative arts and infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। साथै यसै च्यानलको फेसबुक पेजमा पनि सेयर गरिन्छ। हजुरहरूले सुनेर साथ दिनुहोला। यतिखेर कार्यक्रममा अर्को मुक्तक लिन्छु। परिवेश चापागाई मुन्छे चितवनबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। थोरै ऋण धन गाडेरै विदेश आएको हुँ, ज्यानको माया मारेरै विदेश आएको हुँ। थोरै ऋण धन गाडेरै विदेश आएको हुँ, ज्यानको माया मारेरै विदेश आएको हुँ। सर्टिफिकेट बिक्न छाडेपछि स्वदेशमा सबै कुरा अलपत्र छाडेरै विदेश आएको हुँ। सबै कुरा अलपत्र छाडेरै विदेश आएको हुँ। म अल्कोहल हुँ, तिमीले पिउने मदिरा हुँ, कसरी बुझाउँ तिम्रो लागि धमनी शिरा हुँ। म अल्कोहल हुँ, तिमीले पिउने मदिरा हुँ, कसरी बुझाउँ तिम्रो लागि धमनी शिरा हुँ। ए बैरी बिछाइदेऊ काँडै काँडा बाटोमा, म काँडैमा हिँडेर काँडै खाने एक किरा हुँ। म काँडैमा हिँडेर काँडै खाने एक किरा हुँ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो इरान्दम थुलुङ, सोलु दुधकण्ठ नगरपालिका 11 तिङला सोलुखुम्बुबाट।
उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। नरेश चौहान मगर, पश्चिम बेतान सुर्खेतबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। एकान्त ठाउँमा डाँको छोडी कराउन मन लाग्छ, यो दुनियाँदेखि बसाई सराउन मन लाग्छ। एकान्त ठाउँमा डाँको छोडी कराउन मन लाग्छ, यो दुनियाँदेखि बसाई सराउन मन लाग्छ। किन किन मनमा अनौठो साहसहरू पलाउँछ, क्षितिज पारी बादलसँगै हराउन मन लाग्छ, क्षितिज पारी बादलसँगै हराउन मन लाग्छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज सातौं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। साथै यसै च्यानलको फेसबुक पेजमा पनि यो कार्यक्रम सेयर गरिने गरिन्छ। यतिखेरको बसाइमा अर्को मुक्तक लिन्छु। ईश्वर कुँवर साफे अछामबाट पठाउनु भएको छ। हाल कैलाली हुनुहुँदो रहेछ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कमाउन भन्दै विदेशिनको लाम लागेको छ, आफ्नो देशभन्दा खाडी नै काम लागेको छ। कमाउन भन्दै विदेशिनको लाम लागेको छ, आफ्नो देशभन्दा खाडी नै काम लागेको छ। भनसुन बिना जागिर कतै पाइएन यहाँ, बाकसमा सर्टिफिकेटको जाम लागेको छ, बाकसमा सर्टिफिकेटको जाम लागेको छ। समयसँगै मान्छेले झन् जन्मिनु पर्ने, कहिले हाँसो कहिले तडपिनु पर्ने। समयसँगै मान्छेले झन् जन्मिनु पर्ने, कहिले हाँसो कहिले तडपिनु पर्ने। बाँचेसम्म मात्रै हो तेरो मेरो दुनियाँ, तर मरेपछि रित्तो हात फर्किनु पर्ने, तर मरेपछि रित्तो हात फर्किनु पर्ने। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मुक्तक मन मुकेश नेउपाने अछामबाट। यसै गरी हजुरहरूले पनि कार्यक्रमलाई माया गरेर मुक्तक पठाउन सक्नुहुनेछ। हामीले यसै च्यानलको फेसबुक पेजमा मङ्गलबार दिउँसो एउटा स्ट्याटस राख्ने गर्छौँ, त्यसैमा पोस्ट गर्नुहोला। साथै कार्यक्रमको डिस्क्रिप्सनमा जुन सम्पर्क माध्यम हजुरले भेटाउनुहुनेछ त्यसै मार्फत पनि हामीलाई आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। यतिखेरको बसाइमा अर्को मुक्तक लिन्छु। मुक्तक मन एलपी साइला, साकेला गाउँपालिका 5, खोटाङ, हाल काठमाडौँ हुनुहुँदो रहेछ। कार्यक्रमलाई माया गरेर उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक वाचन गर्छु। नैतिकताको पाठ पढाई मान्छे बनाउन सकिन्न, जिम्मेवारीको बोध गराई मान्छे बनाउन सकिन्न। नैतिकताको पाठ पढाई मान्छे बनाउन सकिन्न, जिम्मेवारीको बोध गराई मान्छे बनाउन सकिन्न। बरु कुकुरलाई सजिलै मान्छे बनाउन सकिएला, मै हुँ भन्ने अहङ्कारीलाई मान्छे बनाउन सकिन्न। मै हुँ भन्ने अहङ्कारीलाई मान्छे बनाउन सकिन्न। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का मुक्तक मन हुनुहुन्छ सुनिल छेत्री, फेदीखोला 5 स्याङ्जाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। प्रविधिले खेती चलाउनु छ यहाँ, मानव रोपी मुरी फलाउनु छ यहाँ।
प्रविधिले खेती चलाउनु छ यहाँ, मानव रोपी मोरी फलाउनु छ यहाँ। दुःख गर्ने किसान डुबाउने सबको एकचोटि पुतला जलाउनु छ यहाँ, एकचोटि पुतला जलाउनु छ यहाँ। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ रामनाथ बैतडी, हाल नेपाली सेनामा काठमाडौँमा कार्यरत हुनुहुँदो रहेछ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भोलि भेट होला नहोला आजै कुरा गरौँ, अस्थायी छ मनुष्य चोला आजै कुरा गरौँ। भोलि भेट होला नहोला आजै कुरा गरौँ, अस्थायी छ मनुष्य चोला आजै कुरा गरौँ। कति छन् तँसँग नबोल्ने यो जिन्दगानी, नबोल्ने लाइनी बोला आजै कुरा गरौँ, नबोल्ने लाइनी बोला आजै कुरा गरौँ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज सातौं श्रृङ्खलाको बसाइमा छौँ। हजुरहरूको साथमा छु म नरेन्द्र। आजको श्रृङ्खलाको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेर अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ भीम मगर, त्रिवेणी गाउँपालिका 7, गैरी गाउँ रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साँचो माया गर्थे जे होस् टाढा भई, नजिक नभई कोसौँ कोस टाढा भई। साँचो माया गर्थे जे होस् टाढा भई, नजिक नभई कोसौँ कोस टाढा भई। के थियो गल्ती खै मबाट मलाई नै सिकाउँदै, थुपारेर सबै जति दोष टाढा भई, थुपारेर सबै जति दोष टाढा भई। कस्तो होला मेरो भविष्य पिरमा छ जीवन, तल जानु कि माथि जानु मध्य भिरमा छ जीवन। कस्तो होला मेरो भविष्य पिरमा छ जीवन, तल जानु कि माथि जानु मध्य भिरमा छ जीवन। हिँड्न हुन्थ्यो सन्यासी भई माया मोह लत्याएर, जिम्मेवारीले जेलिएको जन्जिरमा छ जीवन, जिम्मेवारीले जेलिएको जन्जिरमा छ जीवन। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ पूर्णिमा गिरी, रुकुम पश्चिमबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने मुक्तक मन हुनुहुन्छ शम्भु प्रसाद वाग्ले, सागर रामधुनी 6 सुनसरीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बनेको अलौकिन सहर भौतिक रहर कति, बढेको छ जीवाणु कोरोनाको कहर कति। बनेको अलौकिन सहर भौतिक रहर कति, बढेको छ जीवाणु कोरोनाको कहर कति। रमाइलो हुन्छ रे सहरमा मरुभूमि भन्छ कवि, गाउँघरको जडीबुटी पुर्याउँ सहर कति, गाउँघरको जडीबुटी पुर्याउँ सहर कति। आजको श्रृङ्खलाको अन्तिम मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन कञ्चन कबिन जिम्बा, चौनपा 4 बसाहा उदयपुरबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सरकार तिम्रो मनपरी कहिलेसम्म हो, त्यो नाटक नानाथरी कहिलेसम्म हो। सरकार तिम्रो मनपरी कहिलेसम्म हो, त्यो नाटक नानाथरी कहिलेसम्म हो। सरकारी जागिरमा तिम्रै छोरा छनौट हुन्छ भन्ने मात्र बराबरी कहिलेसम्म हो, भन्ने मात्र बराबरी कहिलेसम्म हो।
कार्यक्रमको आजको श्रृङ्खलाको अन्तिममा मुक्तक मन कञ्चन कबिन जिम्बाको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 22 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईँहरूको मुक्तक हामीलाई पठाउनुहोला। तपाईँहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै अहिले पनि इमेल आइडी टिप्न सक्नुहुनेछ। तपाईँहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com, creativearts353@gmail.com। हजुर, यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्न सक्नुहुनेछ। र यदि आजको कार्यक्रम हजुरलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पनि पुर्याउँदै च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनुभएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र सिंह बोहरा कार्यक्रम मुक्तक परिवेश सातौं श्रृङ्खलाबाट गुर्भाकोट सुर्खेतका मुक्तक मन बिन्दु खत्रीको मुक्तक वाचन गर्दै बिदा हुन चाहन्छु। Creative arts and infotainment YouTube च्यानलसँगै रहनुहोला। नमस्ते। गिटार बजोस् या सारङ्गी, धुन एउटै छ। तिमीले हेर्ने र मैले हेर्ने जुन एउटै छ। गिटार बजोस् या सारङ्गी, धुन एउटै छ। तिमीले हेर्ने र मैले हेर्ने जुन एउटै छ। यो जमानामा पनि जातको कुरा गर्छौ, दुवैले हात काटेर हेर खुन एउटै छ। दुवैले हात काटेर हेर खुन एउटै छ।